नानी कहाँ हो फेरि?
माथि।
अब मन्दिर आइयो ल
गाडीमा आशीर्वाद।
ल
होइन, यसै बहाना एक्सर्साइज हुन्छ क्या मेरो। हरिओम। ल भोले बाबा के अरे हाम्रो के अरे
जय भैरवस्थान बाबा,
खैटुला मन समात्ने
भैरव बाबा की जय हो।
भैरव बाबा।
आरब कहाँ हिँडेको? कहाँ हिँडेको?
कहाँ हिँडेको भन त?
मन्दिर भन।
कहाँ हिँडेको?
मन्दिर भन न।
गयो भागो।
होइन।
यहाँ रहेछ चौतारी।
हँ?
चौतारी
चौतारी चौतारी
के रहेछ अरे?
चौतारी भर्खर खुल्दै रहेछ नि।
खुल्दै रहेछ यी।
यो त
खुल्दै रहेछ चौतारी।
तर मैले यो देखेको थिएन नि यसरी प्यानल त
जेठा जेठा लाग्छ। मैले खोज्छु नि।
ल हिँड हिँड, पहिला पुग्छ।
मलाई थाहा थिएन यो।
कति जाति अङ्कलले पुरा व्यवस्था गरेर आउनुभयो।
ए अङ्कल चाहिँ
दुईजना अगाडि खाना निक्ले।
रामले आशीर्वाद दिएको अरे के, सुन चाहिँ फुली गए चाँदी चाहिँ पाक, सुन चाहिँ फुली गए फलाम चाहिँ पाके, आउने जानेलाई खाना दे, आफ्नो निवेक राखे। ऐसल्दाखेरि
कस्तो सजिलो छ है, मलाई समात्नु पर्ने भयो कि?
आरामले आउँछ हजुरहरू हिँड्नु।
ए भाउजूलाई समात्न पर्ने भयो अरे।
के भयो भाउजू?
ल मैले दिन्छु
पर्दैन पर्दैन।
ए भाउजू हिँड्न सक्नु होइन के हो?
यहीँबाट। ऊ त्यही त हो कि दिन्छु।
ल
अलि माथि गएर ऐसरी पाक्यो
आयो माथि गएर आइसक्यो खान पाइन्छ भनेर बुझ्नु
बाबु कहाँ यो आज यो कुन ठाउँ हो?
भैरव स्थान।
जोरले भन।
पाल्पाको भैरवस्थान
भैरव स्थान।
ए
मन्दिर, ऐतिहासिक मन्दिर।
सहायता गरिदिनुहोस्। हजुरहरूको सहायता नै दृष्टिविहीनको बाँच्ने आधार हो।
त्यो सानो बच्चाले छोरो कति आउला
अहिलेसम्म जसले अगरबत्ती किनेर सहायता गरिदिनु भयो, हजुरहरू सबैलाई सुख शान्ति एवं समृद्धिको शुभकामना।
यो डाँडा काँडा भैरवस्थानको मन्दिर हो पाल्पाको।
पाल्पा भैरवले सबैको रक्षा गर्नुहुनेछ।
कति रमाइलो छ।
धन्यवाद। यस पाल्पा भैरव मन्दिरमा उपस्थित हाम्रा समस्त मन्दिरमा।
ए
पाइन्छ होला नि।
के के के
होइन, उसित चाहिँ पाइन्छ कि फुलहरूसित चाहिँ अगरबत्ती त पाइन्छ।
होइन म अपाङ्ग
फर्किँदाखेरि ल्याउँदा कि घर लाँदा, फर्किँदाखेरि घर जाँदाखेरि
आऊ न, कस्तो तिम्रो त जाँच।
ल के ल कति
जाँदा
हजुर।
माथि गरेर
अम्ला भैरवस्थानमा नाच्दै गाउँदै
ल
कहाँ छ
ल जानु जानु।
रमाउँदै जाम्ला भैरवस्थानमा नाच्दै गाउँदै रमाउँदै।
कसले बुद्धु बनायो तिमीलाई? दिदीले बुद्धु बनाउनु भयो क्या?
साथीहरू त ठिक्क छ।
काफलाई नै हो।
नानी के गर्दैछौ?
यो त भर्खर त सुरु भएको नि छ नि थुप्रै।
Trekking.
आरब आरब
त्यही पहिलोचोटि आउँदाखेरि मुखबाट निस्केको आरामलाई लिएर फेरि आउनु।
हेलो आरब भन्ने कहाँ रहेछन् मान्छे?
आराम एकचोटि सिटी बजाइदेऊ न अस्तिको जस्तै।
है ल यहाँ सिटी बजाउ त ल, यहाँ यहाँ ल यता फर्केर।
आराम आराम गर्नुभयो।
हेलो,
जय होस् जय होस् जय होस्।
Good morning, good morning, good morning.
तिमी चाहिँ त्यही फोरमा गर्नु।
यहाँ पोज।
ल भाउजू रमाइलो भयो नै?
हजुर रमाइलो भएछ, भैरवस्थान आइयो छ, रमाइलो छ, सबै परिवार कति रमाइलो भएछ होइन?
अब एउटा पोज देऊ न।
भगवान्को दर्शन गर्नलाई कष्ट गर्न पर्ने खुट्टा दुख्न थाले।
सासा भयो,
लक्ष्मीको बिहे त्यो भाटभटेनीले इन्डिकालाई
पहिलोचोटि भएर हो।
पहिला उताबाट आइयो
बानी नहुने 6 वर्षपछि आइयो कि म त धेरैचोटि आइछु।
बाबु,
पाल्पा पढ्दाखेरि पनि हामी शनिबार आउँथ्यौँ कि
के दुर्गा पहिलोचोटि आइगयो र?
नै डाँडा गाउँबाट आउँदाखेरि पसेको,
हो त नि।
उताबाट होला कि गाडीमा।
उताबाट बसेको। त्यसपछि चाहिँ त्यतिखेर चाहिँ भयो मन्दिर त्यस्तो छ भनिछु कि फेरि आउनुपर्छ बाबुलाई लिएर भनिरहेछु। यो उस गर्दाखेरि बाबु बिरामी भइरहेको त आँखा छोरा भएस्थानको भएछ कि
सन्डेपछि आउनु पर्छ, तर भैरवस्थानलाई एकदम पुरानो
पहाडमा चल्दा कि अगाडि गएमा
होइन नि त। अनि मलाई त्यो बाबुको
त्यसो फेरि हिँड्ने कि
भर्खरकै चल्चेको भने आफूलाई थाहा छैन, बिर्सेँ। लाली गुराँस फुल राखेँ बल्ल देखेँ मैले फुल।
के सामान दिने? अमिलो देऊ।
के बाबु के समात्ने नि?
हजुर
टोपी केलाई गाह्रो भएर?
आराम लालीगुराँस फुल देख्यौ? नेपालको राष्ट्रिय फुल ए यहाँ छ अरे लालीगुराँस।
यसलाई के भन्छ इङ्ग्लिसमा बाबु?
यसलाई के भन्छन् इङ्ग्लिसमा?
रियल
रियल हो।
रियल छोएर त, छोएर
रियल हो।
अहिले बुटो पनि देखाउँला।
हैछ नै।
रियल है है हो।
रियल रहेछ।
विशाल गाह्रो बाबा भनै बोक्छु म नानीलाई।
ठ्याक्क मम्मीको दिदीको उस्तै उस्तै रहेछ है।
आज चैत्र दसैँ होइन, चैत्र दसैँको दिन हामी चाहिँ भैरवस्थान पाल्पाको रमणीय ठाउँमा आएका छौँ। भैरवस्थान चाहिँ
कसलाई
पुरानो कालदेखि भैरवस्थान भनेको धेरै
हाम्रो होटल पनि यहीँ रहेछ त, दाजुभाइको होटल यहीँ रहेछ त।
यहाँ रोटर बनिरहेछन्, रोटहरू बनिरहेछन्।
यहीँ उकेश पोखरेल होटल।
ए
पोखरेल होटल रहेछ।
के पोखरेल?
दाजुभाइको होटल रहेछ भन्नुहुन्छ बाबा।
यो डाँडाकाँडा कति रमाइलो देखिएछ ल हेर्नुहोस्। बाफ्रे,
आज त्यति भिड छैन कि भिड छ?
भिड छ होला आज शनिबार, किन भिड नहोस्।
ए उहाँ भन्नुभयो रहेछ, पोखरेल होटल भनेर उहाँ भन्नुभयो रहेछ।
शिवजीलाई रोज फुल पनि चढ्छ।
त्यही त नि।
के सुन्तला आएछ। ए अझ चाम्टी पऱ्यो चाम्टी पऱ्यो
खै
कहाँ सुन्तला?
सुन्तला सुन्तला हेर्नु न।
ए टिप्नै बिर्सेछन् कि? होइन सुन्तला होइन होला त्यो,
होइन सुन्तला
होइन कागज है त्यो चाम्टी पऱ्यो नि के अरे सुन्तला त होला नि पात त्यस्तै छ। तर
छन् त उस्तै छ देख्दाखेरि।
जामुन
आहा,
यस्तो रमाइलो पनि हुने रहेछ।
कति रमणीय ठाउँ।
जामुन हो कि
रानी महल पनि जानै छ अब त्यहाँ त झन्
के
तिमी गइसक्यौ किन कहिले?
जामुनको बुटो हो कि?
होइन यो के अरे त्यस
दिदी र म क्या नगएको है,
कहाँ हो नि त्यसै जामुन त्यस्तो कहीँ
के अरे के भन्थ्यो यसलाई? कपुर हो,
कहिले गयो?
हो। सही भन्नुभयो,
पछि गइसक्यो।
कपुर हो, कपुर।
सही भन्नुभयो।
हामी जाँदा त लुक्ने
ए हो र।
कपुर
अहिले त राम्रो होला नि। कति राम्रो छ अहिले।
नानी उठाउ न नानीलाई यार, नानी कति खुस हुन्थ्यो।
के भने हौ? के गरे नानी भन न, के गरे?
अघि निदाइ उठ्छिन् अहिले। खुसी हुन्छ त्यस्तो हिँड्न पाएन भने। हजुर बोक्ला त अब है पूजा गरेर अनि खाउने है।
अब यता माथि गएर भैरवस्थान बाबाको पूजा गरेर
यहाँ आइसकेपछि खाना हुन्न नि त। तिमीलाई के के माग्न मन लाग्छ भगवान्जीसँग के के माग्न छ माग है। भातमा के हो र अरे अब के पाइन्छ त्यही खाने।
जय भैरव बाबा की
खानामा
ए
हरिओम।
अहिले हुन्न किन जाउँ हजुर।
उम्।
अँ बाबालाई भन अहिले म पूजा नगरिकन
जे भन्नु किन्नुहुन्छ
अहिले किन्न हुन्न, जे मागो त्यही किनिदिनुहुन्छ भन्छ। थाउली
ओ त्यहाँ के लगाउँदैछन् त्यस्तो राम्रो?
के अकबरे खुर्सानी अरे।
चट्ट। ए खुर्सानी त्यही रहेछ कुराहरू हो।
अँ
ए ओ यहाँ अकबरे खुर्सानी
अँ यता पानी खुर्सानी।
रोड
म एकैछिन हजुरलाई
उतै माथि जा।
अब आयो
कहाँ हो दुर्गा तिमी?
पहिला 150 हो, अहिले उता हेर्नु नि समितिले तोक्ने रेट हुन्छ, हाम्रो फरक पर्दैन, रेटहरू चाहिँ एउटै हुन्छ, तलदेखि माथिसम्म एउटै हुन्छ समितिले
दुर्गा
होइन, रेटको कुरा होइन, बोकेर कति जाने भनेर।
तोक्ने। अब त माला बालाको पसलहरू भयो माथि, अब त लिएरै जानुपर्छ कि त मन्दिरभित्र जानु पऱ्यो पहिला रसिद काटेर अनि बल्ल मात्रै पकाउने हो लाइनमा बसेर होइन,
यही हो
ए होइन,
कि त तपाईँको त्यो हुन्छ कि भयो होइन, सिधा तरिकाले भन्नै पर्दैन,
हो नि यही छ।
ताजा ताजा भन्ने होला के अरे।
ताजा त सबै ताजा हुन्छ,
मजाले भर्खरै बनाएको छ, सबै ताजा हुन्छ।
माथि चाहिँ
हजुर हजुर, कतिवटा
ताजा त सबै ताजा हुन्छ। आजै बनाएको नि।
ए तिमीले उसलाई भने
कतिवटा चाहिने भन्नु त म राखिदिइहाल्छु हजुरहरूलाई।
आउनु नरिवल त्रिशुल,
के गर्ने?
हजुर,
नरिवल त्रिशुल
एउटा भैरवलाई एउटा माईलाई हुन्छ है।
जोडी
बल्ल बल्ल पुगेको भन्नु।
जोडी लानु पर्छ
यहाँ आऊ तिमी आऊ।
अलिक तातो तातो हाल्नु।
अरे के लोट पनि यहाँ त। पूजा गरेर चोर चढाएर खाने है।
यहाँ 8 स्टेप चढेको त कति हो कति हो?
कहाँ कति माथि गएको थियौ त?
तिमीले नरिवल लिइहाल।
8 स्टेप माथि, 8वटा स्टेप माथि,
अनि
के गर्ने यहीँबाट लाने र?
यहीँबाट किन्ने।
नि दिदी।
ल हजुरले लिनु, पूजा सामान चाहिन्छ कि चाहिँदैन हजुरलाई?
ल सर,
चाहिन्छ, राखिदिन्छ, मैले राखिदिन्छु।
यसो गर्नु त, यो त्रिशुल उ दिनु मलाई दिनु
200 हजुर, एउटाको 200,
दुर्गालाई
ल सर पैसा छ त्यहाँ
दुईटाको 400 हजुर।
दिने, हामीलाई रोड चढाउने
निकाल, यहाँ
सबै राखिदिन्छ उता दिनु त, ए राखिदिनु यहाँ पूजा राखिदिनु, ठाउँ त्यही राख्ने एउटा।
सबै
निकालेर मलाई दिएको पर्स राख्ने न, पैसा राख्ने।
हजुरले कतिवटा भयो?
त अब 1 2 1 2
अरे यो तिमीले चढाउने
तिमीले चढाउने हो है।
2 हामी दुईटा परिवारका हौँ।
बुझ्यौ?
दुईवटा परिवारको भनेपछि कति राखौँ?
त्यो त्रिशुल तिमीले चढाउने, त्रिशुल
दुई
त्यो पिङहरू त राम्रो
एक घन्टा। ल त्यो पनि भयो ल।
राम्रो देख्यो।
उतार्ने अनि खाने।
मैले चाहिँ
त्यस्तै हो, मैले त
ल ल
सुन, यहाँ नचढाइकन खान
सिन्दुर त सबै लाउँछु।
अरू
हुन्न,
बुझिन्छ।
कतिवटा चाहिन्छ? अरू पनि चाहिन्छ कि भयो? पुग्यो तपाईँहरूलाई?
नखाइकन आएको हो नि यहाँ।
खै सबै लानु पर्यो नि एककुन्टा।
सबै हुन्छ, सबै पूजा सामान राखिदिन्छ।
एक घन्टा सबैले लाने अब जानु हो।
लाली भन्नाले दिदीको
यहाँ त्यो लगाएर मात्र भएन, त्यसमा धुप वगेर छैन कि
होइन कि
यसो भयो, दिदीको एउटा, दाइको एउटा, हाम्रो एउटा भए त भइहाल्यो नि,
यो मात्र
तिनवटा भए त भइहाल्यो भइहाल्यो।
भइहाल्यो नि। त्यही त।
मैले त भनिसकेँ, त्यसमा अब धुप हालेको छ नि, धुप हालेको छैन,
के यिनी के हो त यो फेरि?
सबै पूजा सामान सबै सेटमा आउँछ कि तपाईँको?
छैन कि धुप।
दुईटा रोड अनि पूजा सामान सबै एउटा आउँछ।
आज हामी चाहिँ यो पाल्पाको प्रसिद्ध मन्दिरमा
यो धुप हाल्नु पर्छ यसमा
ल धुप राखिदिन्छ अहिले।
आएका छौँ। रमाइलो छ माहौल। आज शनिबार, चैते दसैँ।
चुन्नी माईलाई
बाहिर पाल्पाको भैरवस्थान अत्यन्त रमणीय स्थान हो।
एउटा रोट भैरव बाबालाई चढाउने,
ल एउटा बनाइदिनु है।
दर्शनार्थीहरू यहाँ चाहिँ भिड छ।
यही माथि तल
हामी त तल छौँ, अहिले चाहिँ रोट लिने क्रममा छौँ। रोट यहाँ पकाएर राख्नु भएको छ टन्नै।
हातमा समात्नु न, एकदम
छन् त यहाँ थुप्रा थुप्रा ठाउँहरू छन्, तर पनि यहाँ चाहिँ अलि
यो ठिक
यहाँ ऊ पनि राखिदियो त, धुप राखिदियो त त्यसमा अलिकतिमा।
राम्रो देखियो, त्यही भएर।
नआत्तिकन है।
अरू हजुर जोडी जोडी नै हो, त्यसरी नै राखिदिन्छ तपाईँलाई, नभने पनि त्यसरी राखिदिन्छ।
ए हो र, ल जोडिहाल्छु।
ऊ त्यो हो कि तपाईँहरूको लिनु त कतिजनालाई भयो?
एउटा मात्रै चढाउनु
कतिको जोडी हो?
एउटा भैरवलाई, एउटा माईलाई, हजुर 600 रुपियाँ सेटको, दुईटा रोड अनि त्यसपछि नरिवल त्रिशुल पूजा अनि माईको पूजा सबै गरेर 600 रुपियाँ
600 रुपियाँ सेटको। यहाँ छ,
ल ल
महँगो भयो जस्तो छ।
हो। पहिला 500 थियो, अहिले 600 रुपियाँ भयो।
सेटको 600 दुईवटा जोडी
पैसा आएर दिने हो कसो गर्ने त?
हजुर
रोडको।
पैसा आएर दिने कसो गर्ने?
आएर दिनुहुन्छ बस,
यहाँ चाहिँ भैरवस्थानमा चाहिँ रोड चढाउने चलन पहिलेदेखि थियो।
टोक्री लिएर जान्छौँ आउँदाखेरि।
पहिले दिएर जानुभयो भने हुन्छ, आएर दिनु हुन्छ, जे गरे हुन्छ, हजुरको इच्छा
होइन ठिक छ, होइन आउँछ,
नेपालको सायद चाहिँ पहिलो मन्दिर होला जहाँ चाहिँ रोडको चढाउने
जे गरे।
आएर दिउँ न, केही गर्नु, यो सामान पनि दिनु पऱ्यो नि।
व्यवस्था छ।
यो एक सेट भयो, एकजनाको भयो, यो अरू पनि अरू त्यहाँ पनि राखिदिएको लिनु न हजुर।
यो एउटाको हो भन्नाले
ल्याऊ
एकजनालाई भयो।
यो एउटा माइकको, एउटा चाहिँ भैरव बाबाको के
हजुर।
यो हामीले चढाउनु यसको चाहिँ
तपाईँ रोड चाहिँदैन?
अर्को होइन भयो के अरे
होइन होइन, त्यो बाबुको तर्फबाट नानीहरूलाई चढाउने।
हजुर ऊ राखिदियो, धुप राखिदिएछ,
राखिदियो, धुप राखिदियो,
धुप छ।
टिका छैन, टिका दिनु।
टिका सिका सबै त्यही हुन्छ, भित्रबाट मुछेर दिनुहुन्छ अहिले उसले, त्यही भित्र टिका पनि हुन्छ।
लगाउने टिका वहीँ मन्दिरमा माथि हुन्छ, यहाँ त भएन।
जानु जानु पुग्यो नि तपाईँहरूलाई, पुग्यो।
भयो भयो पैसामा पुग्यो,
ल
भयो भयो होइन।
ल ल
ल ओके, जय भैरव बाबा की हरिओम।
भैरव बाबा त जाँदैछन् ल। ल जाम, ल हिँड बाबे नानी,
होइन जाँदैछौँ,
मनोकामना पुरा
खै ल उठाइदिने हो, समातिदिने हो, समातिदिने हो भने के
ल
लिनु।
यो त्यसो गर्नुहुन्न नि यो।
समात्दैन।
पुग्यो नि तपाईँहरूलाई।
के के भयो नानी?
त्यति त सहन परेको नि।
What's your feeling about temple, about our चाहिँ walking step, about our journey, about our journey?
I must stay. Home is better.
Want to explain?
Home is better.
Home is better? Yes, this is our hometown.
Palpa.
We are walking in the step of hometown हो। ल के भयो? साँझबाट क्या हो?
के गर्नु भएन, यति त नर्मल।
त्यही त नि। ल दिदी आउनुहोस् ल।
ल प्रसादी लिएर आऊँ बाबालाई, प्रसादी चढाउने हो।
के भयो?
खाजा के चढाएपछि यही त होला।
पहिला पूजा गरौँ त्यसपछि।
मिठो हुन्छ कि रोटी यहाँको?
उहाँ समीक्षाले
ल जानु।
एउटा चुन्नी ल्याइदिन्छु ठुलो माईको लागि क्या।
हजुर
चुन्नी लिनु लिनु क्या दुर्गाले।
ल
दादा
के
माईलाई
माईले होइन, यो चुन्री हो के, चुन्नी चढाउनु पर्छ कि यो असली त यही त हो नि चढाउने।
सेटमै आउँदो रहेछ कि दुलो चढाउने।
अहिले नै
पैसा दिएन
आराम अगाडि आऊ।
ल माथि हिँड्दै राख्नु।
हात समात के तिमीलाई थकै लागेको जस्तो छ हो? थकै लागेको हो? ल
सोफामा
के भनी हो?
यसलाई ब्रेसलेटहरू चाहियो अरे क्या।
ए हो
नेक्लेस चाहियो।
नेक्लेस। ल अहिले भने कुन चाहिँ हो देखायो देखाएँ। धेरै महँगो नै सस्तो किनौँला?
100सम्मको।
भक्तजन
के
100
भैरव बाबाको
अरे
100सम्मको।
दर्शन गर्न आइदै भक्तजन, आइदै भक्तजन, आइदै भक्तजन, भैरव बाबाको दर्शन गर्न आइदै भक्तजन। तल परे शिवको मन्दिर माथि गणेश थान, अझै माथि भैरव बाबा अति ठुलो मान, अझै माथि भैरव बाबा अति ठुलो मान।
ठुलो बाबु कहाँ हुनुहुन्छ?
भैरव तिम्रै नाउँमा शिवजी
जानु र हो र अहिले आउँदा तपाईँलाई त्यो गरौँला है।
आइदेऊ भक्तजन, आइदेऊ
के भन्नु
आखै हिँड न हिँड।
ठुलबाबु पछाडि हुनुहुन्छ।
खै ए भाइ तिमीलाई 50 रुपियाँ राखिदिनु त, 50 रुपियाँ राखिदिनु त
ए पैसा
हाम्रो तर्फबाट।
भक्तजन, आइदेऊ भक्तजन, भैरव बाबाको दर्शन गर्न आइदेऊ भक्तजन। भैरव बाबाले रक्षा गर्नु मनले आँटेको पुगोस् खुसीको साथमा आउनु भएको छ।
हरियो
भैरव बाबाले रक्षा गर्नु।
हेर्नु त सिन हेर्नु न कति राम्रो आयो हेर्नु त।
कस्तो राम्रो आउँछ कि भने यहीँ कि च्याट्टै नेचर भनेपछि नेचरै हो कि।
ओहो हेर्नु त, त्यही त नि। हो
यताबाट प्रवेश हो, उताबाट निकास हो, मतलब उता झर्ने हो, यताबाट भित्र जाने हो।
हजुर। के भयो? ए ल नानी यता हेर न।
नानी त नानी हाम्रो मानि सुतेको सुतेको भयो नि त।
नानी सुतिरहेछ।
हाम्रो नाति के नातिनी
दाइ उहाँ फुल हेर्नु त कति राम्रो यहाँ। हेर्नु त
कहाँ?
कति राम्रो,
फर्स्ट क्लास के
रातै रातै भयो।
कति राम्रो भयो। यहाँ तिम्रो उल्टो बाटो गयो, यताबाट जाने
यताबाट आउनु के मैले गरिदिन्छु।
केही हुन्न,
भित्र कसरी आइन्छ? होइन उल्टो भयो।
केही हुन्न। आज भिडभाड छ यहाँ जस्तो छ। अब हामी मन्दिर आइसक्यौँ।
याद राखे है, कहाँ राखेको छ? एकै ठाउँ राख्न सबै मिलेर। होइन, एकै ठाउँमा
हजुर एकै ठाउँ राखे हुन्छ। ल उता मजा खोलेर उता राख।
एक ठाउँमा सँगै राख्न सँगै भने के हुन्न, सँगै राख्नु।
खै कता छिन् पनि?
हजुर के अरे?
यहाँ खाली चाहिँ यहाँ राख्नु हजुर, ग्रुपको एक ठाउँ राख्नु हजुर, उता प्याक छ हजुर। खाली पैसा बोक्छु भन्दा हजुर।
बाबा कहाँ राख्नु त सँगै राख्नु।
ऊ राख त, ल्याउ त, यहाँ ल्याउ, यहाँ राख त,
यहाँ तल
ऊ यहाँ राखिदेऊ ल, नभए यहीँ राख न, ऊ यहाँ तिमी पनि यहाँ राख, ऊ यहाँ ल
खुट्टा हाल्नु नि होला नि, खुट्टा धुने त खोल्नु पर्यो नि मोजा।
ल जाउँ जाउँ।
राख्यो नि सबै एकै ठाउँ राख्यो नि।
मोजा खोल्नु पर्दैन।
ल
भयो खोले पनि भयो न।
होइन खोला फोहोर आउँछन् अहिले, यहाँ सबै भित्र फोहोर आउँदैन, मजाको राख।
त्यसै पनि अहिले त फोहोर फेरि मोजा मैला गर्नु
होइन फोहोर जुत्ता उमा लगाएर केही भएन, मोजा किन फोहोर राख नानी।
मोजा फोहोर हुनु भएन।
ल ल ल राख।
आलुलाई खोल भनेको खोलेन,
केही भएन, आएर बच्चा हो, केही भएन।
छिटो है,
कता जानु उता जानु क्या
जाम।
हेर त, ल ल जाउँ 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 जाउँ। ल अब छिटो छिटो ल विशाल भएन, यसो मुख पनि धुम है।
ऊ यता खाली छैन।
ल ल आऊ आऊ
सञ्चालन पनि छ हजुर।
मजा लाग्यो, मजा पकाएको।
ल आऊ छिटो आऊ।
रूपा तिमी पछाडि आऊ।
आज यहाँ धेरै भिडभाड छ, धेरै भिड रहेछ आज। मन्दिर चैते दसैँ पनि भयो, त्यही भएर पनि होला। ल हेर्नु हामी आइयो आइयो आइयो, हामी चाहिँ आइयो है। ल यहीँबाट पस्छ, यहीँबाट पस्छ, ल ल पस्छ, ल ल आऊ, ल ल आइज। ल
फोटो जानै नमिल्दो रहेछ त।
हजुर हजुर
छिटो है भन्नुभयो। अगाडि गएर
अगाडि जाऊँ क्या? हुन्छ जाउँ, म अगाडि जान्छु है।
अगाडि
ल खै भाइ म अगाडि जान्छु है।
अगाडि गयो हुन्छ अङ्कल।
ल हो, तिमी अगाडि जाऊ।
यहीँबाट खिच्छु ल। आज धेरै भिडभाड छ यहाँ, चैते दसैँ भएर पनि हो।
यति धेरै भिडभाड त रहन्छ आज।
ल खै आएर खै आएर खै जय गरिदेऊ गरिदेऊ।
आफ्ना गोइलाहरू सम्हालेर राखे,
हजुर।
आफ्ना गोइला पनि सम्हालेर राखे।
यहाँ खिच्नै नमिल्दो रहेछ।
कति बज्यो छ अहिले?
हजुर
कति बज्यो?
खै टाइम हेर्नुपर्छ।
ल ल बजा बजा।
आरोले के बजाउँछ हौ? थुप्रै भन्थे छन्। ल दुईटा हातले बजाउ त। मास्क लगाउनु
त्यो मास्क निकालेर उल्टो गर।
त्यही त। के भयो? जय छन् ल।
नानी खै
नानी जय गरिदेऊ, नानी जय गरिदेऊ, जय गरिदेऊ, जय गर,
खै नानी खै कहाँ छ नानी?
जय हाई गरिदेऊ,
गर्दा
हेलो गरिदेऊ, हेलो।
हो ल अगाडि आऊ, अगाडि अगाडि आऊ। ल हो ल ल गुडिया नि अगाडि आऊ। ल बाबु कस्तो लागिरह? रमाइलो रमाइलो लागिरह? त्यो लाइन लाग्दा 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 चक्कर आएन। नानी कस्तो लागिरह? भोक लागेर
अर्काको
भनेको छैन नानी, कहाँ झेउला भनेर। दिदी त वहाँ गएर पहिले बस्ने रहेछ। के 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 उहाँ चिसाएर न मजाले बस्न थाक्न थकै लागेको जस्तो छ। यो घन्टीहरूको स्वर चाहिँ अति रमणीय छ, अति आनन्द लागिरह। भगवान्को मन्दिरमा घन्टी बज्नुपर्छ। खै त यहाँ घन्टी बजाएको खै त? त्यसले बस्ने स्टाइल त खतरा छ त। किन रिसिखाएर रिसिएको हो? उता आऊ जाऊँ। ल आउनु दुई अगाडि आउनु। आऊ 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 बेटा।
खाना होला कि केहीको
मैले खाना यो चाहिँ नेपालको प्रसिद्ध ठाउँ भएकोले धेरै लामो समय लाग्छ, तर आज चाहिँ हामी धेरैजना हुनुहुन्न, हामी थोरै थोरै छौँ।
मृगनयनी डाँडामा।
कसरी बसे होइन माथि। त्यो ढुङ्गा चाहिँ कस्तो मजाले काटेर बनाएको छ।
के भने
धेरै बेरको प्रतीक्षापछि हामी मन्दिरको तर्फ जाँदैछौँ। यहाँ मन्दिरको गेट आइसकेको छ। मन्दिरको नजिक हामी पुगिसकेका छौँ। हाम्रो नजिकको नानी पनि नजिक आइसकेका छन्, हाम्रो बाउ पनि नजिक आइसकेका छन्। घन्टी बजाउनु त घन्टी घन्टी
बजाउनुको लागि
घन्टी छ। ल
हाम्रो भ्लग च्यानलमा इन्ट्रो हान्दै त के छ तपाईँहरूको हालखबर? मेरो नाम सबिना पोटे। आजको यस भिडियोमा म कहाँ आएको छु? कहाँ आइएको छु अहिले? भैरवस्थानको मन्दिरमा आइएको छु होइन।
ल हेर्नुहोस्, हामी चाहिँ भैरवस्थानको मन्दिरमा आइसकेका छौँ। अब यहाँ चाहिँ दर्शकको धेरै भिड छ। हामी यहाँ आएका छौँ। ल हेर्नुहोस् कति रमाइलो ठाउँ छ।
होइन, यो भिडको भाग दिँदाखेरि बहुत खुसी लागेको छ होइन, रमाइलो गर्ने हो क्या।
अब हामी गेटसम्म आइपुग्यौँ। यो चाहिँ यो मन्दिरको चाहिँ प्रवेशद्वार, यसभित्र मन्दिर चाहिँ भन्छ।
बाख्रा
ल ढोक्दैन नि त्यहाँ।
टुक्क लगाइदिनु न।
ल ल अब भयो। ल ल ल नानी पछाडि अब तिमी है।
लियो र
यहाँ चाहिँ त्रिशूल भन्दा विश्वको सबैभन्दा ठुलो त्रिशूलको रूपमा यहाँ चाहिँ लिइन्छ। मन्दिरमा आइपुगेका छौँ। ल पठाउनुहोस् है, पठाउनुहोस्। ल हामीले यहाँ चलाउँछौँ। ल आऊ आऊ यसरी ल आऊ। ल हाम्रो रोट यहाँ चाहिँ हेर्नु त त्यो त ल
दाइले मलाई देखाउनु भयो क्या।
फेरि हामी चाहिँ
यो फेरि यो रोटी फेरि
हजुर
हेर्नु ल, जान्छ
होइन, यो रोटी होइन उता हो।
म पनि भाइरल हुन्छ नि।
ल ल ल ल भगवान् है भैरवस्थान मन्दिर। ल
ल मैले एकछिनमै बिजी
हामी यहाँ मन्दिरमा आइसकेका छौँ। के कसको हाम्रो
हाम्रो खै
त्यहाँ कति लेखेछ त्यहाँ हेर न, त्यहाँ कति लेखेछ त्यही हो के आयो के उता आउँदैछ कि। ल ल के यहाँ लिन आऊ। नम्बर सम्झ है आफ्नो, 109 है हाम्रो। ल ल
ल यो राख बाबु, यो पनि प्रसाद।
ल ल ल ल एकै ठाउँ राख, एकै राख अहिले
टोकरी हाम्रो
कहाँ कसरी राखौँ?
ल टोकरीको त यही लेख्नु त।
टोकरी लिएर जाने
ल मैले लिएर आउँछु। ल तिमी हिँड। ल ल
109 है बाबु, यो प्रसाद राख
ल ल ल ल
ल ल आउनु त हामी
पख छ भने 109 नम्बरको टोकरी लिएर आऊ त। 109 नम्बर है।
यो समात्नु कसरी लिएर आउँ?
ल मैले समात्छु नि त।
ऊ त्यहाँ छ त आमासित।
पठाउनु पठाउनु, आउँदैन आउँदैन आउँदैन, पठाउनु आउँदै हुन्छ बाबु।
यहाँ जलाइदेऊ। ल ल्या बाबु, ल ल ल। अब भयो कि भित्र जलाइयो, अब जलाइदियो, के राखिदियो केही भएन कि। ल ऊ त्यहाँ नरिवल बाबुले फुटाउँछन्। ल ल ल ल यता लाइनमा आओ। ल बाँध्नु त, ल मैले समाउँछु, ल ध्वजा बाँध्नु। भगवान्को आशीर्वाद मिलिरहोस् हामीलाई। यो चाहिँ भैरवस्थानको मन्दिर। के यहाँ ल्याऊ, त्यो यसमा ल्याऊ। आउनु अरे त,
लाइट मिच्यो नि यहाँ।
ल ल ल ल ल ल जाऊ, ल जानु, ल